च्याप्टर 20 को 정보 문화मा छ फेदाल एप है। यो फेदाल हादा भनेको चाहिँ डेलिभरी गर्नु अनि एप भनेको एप्लिकेसन भयो। र यहाँ पहिलो प्याराग्राफमा भनेको छ हाङ्गुकुन उम्सिक कोरियामा चाहिँ खाना फेदाल मुन्वागा डेलिभरी संस्कृति मेउ एकदमै फाल्दालहान विकास भएको नाराइमनिदा देश हो। छनवाना फोन अथवा एबुल थोङहाय एपको माध्यमबाट ओन हानुन, यो ओन हादा भनेको चाहनु, ओन हानुन भनेको चाहेको, उम्सिकुल खानेकुरा, ओन हानुन छाङसोरो भनेको चाहेको ठाउँतिर छिटो, पारुगो भनेको चाहिँ हेर्नुहोस् त, पारुदा भनेको छिटो चाँडो भन्ने हुन्छ, पारुगो भनेको छिटो र खानफेन हागे, खानफेन हादा सहज हुनु, खानफेन हागे सहज गरी फेदाल सिखेल सुम्निदा डेलिभरी गर्न सकिन्छ। थुक्खी विशेष गरी छोइगिनेनुन हालसालै फेदाल एप डेलिभरी एप ए भनेको को थुङजाङ उरो आगमनसँगै उम्सिकुल फेदाल सिखिनुन खानेकुरा डेलिभरी गर्ने गसी कुरा चाहिँ थौक फेल्ली हेजेसुम्निदा भनेको चाहिँ डेलिभरी गर्ने कुरा चाहिँ फेल्ली आधा भनेको सहज हुनु, फेल्ली हेजेसुम्निदा भनेको चाहिँ सहज हुँदै गइरहेको छ भनेर भनेको छ। र यसले भन्न खोजेको के हो भने कोरियामा चाहिँ डेलिभरी संस्कृति एकदमै विकास भएको देश हो। फोन अथवा एपको माध्यमबाट चाहेको खानेकुरा चाहेको ठाउँतिर छिटो र सहज तरिकाले अथवा गरी डेलिभरी गर्न सकिन्छ। विशेष गरी हालसालै चाहिँ कोरियामा विभिन्न प्रकारका डेलिभरी एपको आगमनसँगै खानेकुरा डेलिभरी गर्ने कुरा धेरै सहज हुँदै गइरहेको छ भनेर चाहिँ यो पहिलो प्याराग्राफले व्याख्या गरेको भन्दा पनि भन्न खोजेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ फेदाल एपुल डेलिभरी एपलाई योङ हामेन प्रयोग गर्यो भने सिक्ताङग्वा मेन्युए रेस्टुरेन्ट अथवा मेन्युको थेहान बारेमा छङ्बोरुल जानकारी सोनसुइबके सजिलै अदुल सुम्निदा प्राप्त गर्न सकिन्छ। अत्ता भनेको प्राप्त गर्नुभयो, अदुल सुम्निदा प्राप्त गर्न सकिन्छ। त्यस्तै यहाँ याद गर्ने मिनिङ छ, यो सोनसुइब्दा भनेको पनि सजिलो भन्ने हुन्छ, सोनसुइब्गे सजिलो गरी भन्ने भयो यहाँ चाहिँ। त्यस्तै सायङजादुरुन प्रयोगकर्ताहरूले फेदाल एपुल डेलिभरी एप थोङहे मार्फत हान्सिक, हान्सिक भनेको कोरियन खाना, छुङसिक चाइनिज खाना, याङसिक भनेको अङ्ग्रेजी खाना, त्यस्तै फुन्सिक भनेको खाजा, दुङ आदि यर छोङ्नुए भनेको विभिन्न प्रकारका उम्सिकजुङ खाना मध्ये छासिनी आफूले वन हानुन चाहेको उम्सिकुल सन्थेकाय आफूले चाहेको खानेकुरालाई चाहिँ छनौट गरेर अथवा छानी फेदाल सिकेल सुम्निदा डेलिभरी गर्न सकिन्छ। त्यस्तै छुमुन हाल्तेनुन प्रयोग सरी अर्डर गर्ने बेलामा थारुन सायङछादुरी भनेको अरू प्रयोगकर्ताहरूले नामगिदा भनेको छाड्नु, नामगिन भनेको छाडेको, यो फ्याङजम भनेको यसलाई याद गर्नुहोस् मूल्याङ्कन गुवा र रिभ्यू भनेको अङ्ग्रेजी वर्ड भयो, रिभ्यू नै हो। रिभ्यूलाई छामगो हाय भनेको हेरी छासिनेगे आफूलाई मान्नुन मिल्ने मेन्युरुल खोरुगो भनेको मेन्युलाई छान्न सुदोइ सुम्निदा छान्न पनि सकिन्छ भनेर भनेको छ। र यसले भन्न खोजेको चाहिँ डेलिभरी एपलाई प्रयोग गर्यो भने रेस्टुरेन्ट अथवा मेनुको बारेमा चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ अथवा जान्न सकिन्छ। कस्तो कुरा भयो भने अब एप्लिकेसनमा हेऱ्यो, त्यहाँ हेर्ने बित्तिकै चाहिँ कुन कुन खानाको प्राइस कति अनि कुन कुन खाना छ हैन, त्यस पछाडि चाहिँ त्यहाँ भएको मेनु कुन कुन, त्यो मेनुमा चाहिँ कुन कुन खाना छ भनेर सबै कुरा जान्न सकिने भयो। त्यसै प्रयोगकर्ताले डेलिभरी एप मार्फत कोरियन खाना, अब यहाँ चाहिँ के भन्यो कुन कुन खाना डेलिभरी गर्न सकिन्छ, डेलिभरी एप मार्फत अर्डर गर्न सकिन्छ भन्दा चाहिँ कोरियन खाना, चाइनिज खाना, अङ्ग्रेजी खाना र विभिन्न प्रकारका खाजाहरू चाहिँ त्यसबाट अर्डर गर्न सकिने रहेछ। त्यस्तै यसले अरू भनेको छ अरू विभिन्न प्रकारका खानामध्ये आफूले चाहेको खाना छानी डेलिभरी गर्न सकिन्छ। अब त्यहाँ मेनु हुने भयो के अरे, रेस्टुरेन्टमा गएर के खाने भनेर मागे जस्तै त्यहाँबाट पनि आफूलाई मन लागेको खानेकुरालाई चाहिँ छानेर डेलिभरी गर्न सकिने भयो। त्यस्तै अर्डर गर्ने बेला प्रयोगकर्ताहरूले छाडेको मूल्याङ्कन र रिभ्यू हेरी आफूलाई मिल्ने मेनुलाई छान्न सकिन्छ। यसले भन्न खोजेको के हो भने अब त्यहाँ कुनै एउटा सामान छ है, मानौ पिज्जा बर्गर केही होला होइन, बर्गर छ, बर्गरको चाहिँ तपाईँले गएर रिभ्यू हेर्न सक्नुहुने भयो कि कसैले त किनेर खायो, खाइसके पछाडि उसले चाहिँ रिभ्यू अथवा मूल्याङ्कन गरेको हुन्छ नि त, रिभ्यू दिएको हुन्छ खानेकुराको बारेमा, त्यहाँ भनेको हुन्छ अब मिठो छ भने मिठो छ भन्छ, अब मिठो लागेन भने यहाँ केही कमी रहेछ भनेको हुन्छ। त्यही आधारमा चाहिँ आफूले बेस्ट खानेकुरालाई छानेर चाहिँ किन्न सकिने भयो भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ।
त्यस्तै अन्तिम प्याराग्राफमा छ फेदाल एबुन ए डेलिभरी एप चाहिँ ह्यनगुम नगद, सिन्युङखादु क्रेडिट कार्ड, खानफ्यन खेल्जे सहज भुक्तानी, हिउदेफोन खेल्जे दुङ भनेको मोबाइल भुक्तानी आदि थायाहान विभिन्न खेल्जे सुदानुल भुक्तानीको माध्यमले छिवन हागिते मुने भनेको छिवनादा भनेको सहयोग गर्नु, सहायता गर्नु, छिवन हागिते मुने भुक्तानीको माध्यमले सहायता गर्ने भएकाले सायङजा दुरी प्रयोगकर्ताले फेल्ली हागे खेल्जे हाल्छु इसुम्निदा प्रयोगकर्ताले चाहिँ सजिलै भुक्तानी गर्न सक्छन् अथवा सकिन्छ भनेर भनेको छ। यसले भनेको के डेलिभरी एप चाहिँ हेर्नुहोस् त माथि मिनिङ हेर्नुहोस्, ह्यानगुम नगद, सियोङखादु क्रेडिट कार्ड, त्यस्तै खानफेन खेल्जे सहज भुक्तानी, मोबाइल भुक्तानी भनेको चाहिँ हिउदेफोन खेल्जे दुङ आदि विभिन्न भुक्तानीको माध्यमले चाहिँ सहायता गर्ने अथवा त्यहाँ एक्सेप्ट गर्ने भएकोले प्रयोगकर्ताले चाहिँ सजिलै भुक्तानी गर्न सक्छन् भनेर भनेको छ। हेर्नुहोस् है, अब दराजबाट अथवा मानव दराजभन्दा पनि पठाओबाट केही खानेकुरा हामीहरूले चाहिँ अर्डर गर्नु पर्यो भने त्यहाँ चाहिँ त्यसको भुक्तानीको लागि क्यास अन डेलिभरी भन्ने नै हुन्छ, सामान आइसके पछाडि भन्ने पनि हुन्छ र त्यहाँ चाहिँ अनलाइन नै मोबाइल एपबाट भुक्तानी गर्नु पनि सकिने अवस्था हुन्छ कि यसले पनि भन्न खोजेको त्यही हो। त्यस्तै खेदागा भनेको अझै अथवा थप भन्न खोजेको है, यो खेदागा भनेको अझै अथवा थप, छौम पहिलो पटक, इयोङछा दुरेगे भनेको हेर्नुहोस् है, यो छौम इयोङछा दुल भनेको चाहिँ के भने पहिलो पटक प्रयोग गर्ने प्रयोगकर्ता भन्न खोजेको है। छौम भनेको पहिलोपल्ट हुन्छ। अब यहाँ पहिलोपल्ट प्रयोगकर्ता भन्नुभन्दा पनि पहिलो पटक त्यो एप्लिकेसन प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई हारिन हे छुगना छुट दिने अथवा खुफनुल छुनुन भनेको कुपन दिने दुङ आदि थायाङहान विभिन्न प्रकारका हेथेकुल, यो हेथेक भनेको याद गर्नुहोस् फाइदा भन्ने हुन्छ, फाइदा छेगोङ हागिदो हाम्निदा उपलब्ध गराउने पनि गरिन्छ। छेगोङ हादा भनेको उपलब्ध गराउनु, मिनिङहरू याद गर्नुहोस्। तोहान साथै छुमुनहान उम्सिकी अर्डर गरेको खाना यन्जे छोरी छुङ्गिन्जी, हेर्नुहोस् त यो छुङ्गिन्जी भनेको चाहिँ छ कि छैन भन्न खोजेको हो के, छ कि छैन हैन। यसले भन्न खोजेको के हो भने साथै अर्डर गरेको खाना चाहिँ ह्यान्जे भनेको वर्तमानमा अहिलेलाई भन्न खोजेको, अहिले पाकेको छ कि छैन भनेर भन्न खोजेको के। छोरी छुङ्गिन्जी भनेको अहिले वर्तमानमा चाहिँ त्यो पाकेको छ कि छैन। त्यस्तै फेदाल छुङ्गिन्जी रुल सिलसिगानुरो भनेको छ, हेर्नुहोस् त फेदाल भनेको डेलिभरी है। अब यहाँ पनि छुङ्गिन्जी रुल सिलसिगानुरो भनेको छ नि, अब डेलिभरी भयो कि भएको छैन हैन, त्यो डेलिभरीको अवस्था कस्तो छ त्यसलाई चाहिँ सिलसिगानुरो भनेको वास्तविक समयमै भन्न खोजेको। वागिन हाल्सुदो इस्सुम्निदा चेक गर्न पनि सकिन्छ। इराहान फेल्लिहाम भनेको यस्तो सहजताको सहजता, फेल्लिहादा सहज हुनु, फेल्लिहाम तेमुने भनेको यस्तो सहजताको कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ फेदाल एबुल डेलिभरी एपलाई धेरै प्रयोग गर्छन् मानि सायङहाम्निदा। अब यसलाई म सरल नेपालीमा पढेर सुनाउँछु, बुझ्ने कोसिस गर्नु। डेलिभरी एप चाहिँ नगद, क्रेडिट कार्ड, सहज भुक्तानी, मोबाइल भुक्तानी आदि विभिन्न भुक्तानीको माध्यमले सहायता गर्ने भएकोले प्रयोगकर्ताले सजिलै भुक्तानी गर्न सक्छन् अथवा सकिन्छ। थप अझै भन्दाखेरि पहिलो पटक त्यो एप्लिकेसन प्रयोग गर्ने प्रयोगकर्तालाई छुट दिने अवस्था अथवा कुपन दिने आदि विभिन्न फाइदा उपलब्ध गराउने पनि गर्छन्। साथै अर्डर गरेको खाना वर्तमानमा पाकेको छ कि छैन, डेलिभरी भएको छ कि छैन भन्ने कुराको वास्तविक है तत्कालै यही समयमै चेक गर्न पनि सकिन्छ। त्यस्तो सहजताको कारणले कोरियन मान्छेहरूले चाहिँ डेलिभरी एपलाई धेरै प्रयोग गर्छन् भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले अन्तिमसम्म भिडियो त हेर्नुभयो, अब एउटा मिठो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ।